भोइस अफ नेपाल सिजन 7 कस्तो लाग्दैछ त फर्म्याट? आज आउनुहोस् हामी the voice of Nepal season 7 मा नकआउट चरणको फर्म्याटको बारेमा केही चर्चा गर्नेछौँ र दुईजना कोचको आजै पनि नकआउट चरण बाँकी नै छ र ती कोचहरूबाट को को प्रतिस्पर्धीहरू अगाडि बढ्दैछन् त आउनुहोस् आज केही जानकारी त्यो पनि दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरौँ। दर्शकवृन्द, the voice of Nepal season 7 अहिले नकआउट चरणमा रहिराखेको छ र नकआउट चरण पनि दुईजना कोचहरूको समापन भइसकेको छ। कोच प्रमोद र कोच मेलिनाबाट चारजना चार चारजना गरेर आठजना उत्कृष्ट प्रतिस्पर्धीहरू अगाडि गइसकेका छन्। अब कोचहरूको सम्पूर्ण अधिकार भने त्यहीँबाट सकिएको छ। अब ती दुईजना कोचहरूले आफूले चाहेको प्रतिस्पर्धीलाई पनि अगाडि लिन सक्ने छैनन् र कोचहरूले अगाडि लिन नसकेपछि अब सम्पूर्ण अधिकार दर्शकको हातमा आएको छ, अर्थात् तपाईँ हाम्रो हातमा आएको छ। तपाईँ हामीले जुन प्रतिस्पर्धीलाई धेरै भोट गर्यौँ र जुन प्रतिस्पर्धीलाई अगाडि लैजान चाह्यौँ त्यही प्रतिस्पर्धीले पक्कै पनि अगाडि जाने अवसर पाउनेछ। अब दुईजना कोचहरू कोच खेम सेन्चुरी र राजु लामाको नकआउट भने बाँकी नै छ। यी दुईजना कोचहरू पनि धेरै लोकप्रिय कोचहरू हुन् र यी दुवैजना कोचहरू पनि उत्कृष्ट कोचहरू हुन् र यी दुईजना कोचहरूको नकआउटबाट को को अगाडि जान्छन् त? पक्कै पनि नकआउट चरणमा जसले उत्कृष्ट प्रस्तुति दिन्छ र कोचहरूको मन जित्न सफल हुन्छ त्यही प्रतिस्पर्धी अगाडि जानेछ। र यो निर्णय गर्ने अधिकार कोचले अहिलेसम्म आफूलाई चाहेको अर्थात् कोचको मात्रै मन जितेको प्रतिस्पर्धीलाई अगाडि लैजाने अधिकार चाहिँ अब त्यहीबाट समापन हुनेछ। र दुईजना कोचहरूमा अहिलेसम्म उत्कृष्ट प्रतिस्पर्धी को रहेका छन् त्यो तपाईँले सिजन 7लाई सुरुवाती चरणदेखि नै निहाल्दै आउनुभएको छ भने पक्कै पनि थाहा पाउनु भएकै होला। र त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कुन प्रतिस्पर्धी राम्रो छ र अगाडि गएको हेर्न चाहनुहुन्छ। र अहिलेसम्म सिजन 7मा सबैभन्दा फरक फर्म्याट भएको छ नकआउट चरणमा। योभन्दा पहिले भने नकआउट चरणमा तिन तिनजनाको पेरिङ हुन्थ्यो र जसले उत्कृष्ट गायो त्यो एकजना अगाडि जाने अवसर पाउँथ्यो भने ब्याटल राउन्डभन्दा नकआउट चरण एकदमै गाह्रो हुन्थ्यो कोचहरूलाई डिसिजन गर्न। अहिले भने त्यो सहज भएको छ, किनभने प्रतिस्पर्धीले त्यहीँनिर आफ्नो प्रस्तुति दिन्छ र कोचलाई मन पर्यो अर्थात् लाइभ सोमा जानै पर्छ भन्ने लाग्यो भने त्यहीँनिर बजर थिचेर उसले लाइभ सोमा प्रवेश गर्छ। यदि लाइभ सोमा अझै अन्य प्रतिस्पर्धीले योभन्दा राम्रो गाउन सक्छन् होला भन्ने भयो भने सम्भवतःमा अर्थात् रेड जोनमा जान्छ र रेड जोनमा गइसकेपछि अन्तत त्यही एपिसोडको अन्त्यमा कोचले निर्णय लिनै पर्छ कुन प्रतिस्पर्धीलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ एपिसोडको अन्त्यमा निर्णय लिन्छन्। र त्यतिन्जेलसम्म चाहिँ कोचहरूको सम्भवतःमा धेरै प्रतिस्पर्धीहरू परिसकेका हुन्छन् र धेरैबाट एकजनालाई छान्नमा कोचहरूलाई अलि सहज हुन्छ। योभन्दा पहिले चाहिँ तिन तिनजनाको पेरिङ हुन्थ्यो र दुईजनालाई आउट गरेर त्यो पनि ब्याटल भिडेर आएका प्रतिस्पर्धीहरूलाई आउट गरेर एकजनालाई अगाडि लैजान कोचहरूलाई निकै गाह्रो भएको जस्तो देखिन्थ्यो। अहिले सिजन 7मा भने त्यो देखिँदैन, कोचहरूलाई पनि धेरै सहज भएको हामीले देख्न सक्छौँ। कोच प्रमोद र मेलिनाको नकआउट सकिसकेको छ र यी दुवैजनाको नकआउटबाट अगाडि गएका प्रतिस्पर्धीहरूलाई कोचहरूले छान्नमा निकै सहज भएको हामीले देख्न सक्छौँ। अब राजु र खेममा कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ। ब्लाइन्ड अडिसनमा चारैजना प्रतिस्पर्धीले अर्थात् चारैजना कोचहरूलाई फर्काउन सफल प्रतिस्पर्धीले चाहिँ अब कोचहरूलाई धेरै गाह्रो हुनेवाला छैन, किनभने चारैजना कोचहरूलाई फर्काएर आए पनि नकआउट चरणमा त्यति राम्रो प्रस्तुति दिन सकेन भने त्यहीबाट आउट हुन पनि सक्छन् र अगाडि जाने अवसर चाहिँ त्यहीँबाट उनले नकआउट चरणमा जस्तो प्रस्तुति दिए त्यही आधारमा चाहिँ अगाडि जाने हुन्छ। र अहिले सिजन 7मा यो फर्म्याट तपाईँलाई कस्तो लागेको छ तलको कमेन्ट बक्समा लेख्नुहोला। र नेपाली सङ्गीत क्षेत्रको सबैभन्दा ठुलो गायन रियालिटी सो चाहिँ भोइस अफ नेपाललाई लिन सकिन्छ, किनभने भ्युजको आधारमा हेर्ने हो भने युट्युबमा पनि भिडियो अपलोड भएको 24 घन्टा नबित्दै मिलियन भ्युज जान्छ र त्यसै गरी टेलिभिजनमा पनि उत्तिकै रुचाइएको छ। योभन्दा अगाडि धेरै गायन रियालिटी सोहरू आए पनि भोइस अफ नेपाललाई अहिलेसम्म टक्कर दिन सक्ने खाले रियालिटी सो भने हामीले देखेका छैनौँ गायन क्षेत्रमा। र अहिले भने गायन क्षेत्रमा पनि रियालिटी सोभित्र पनि पहिले एउटै जर्नका कोचहरू हुन्थे, अहिले लोक क्षेत्रलाई पनि समावेश गरेसँगै लोकगीत गाउने प्रतिस्पर्धीलाई पनि त्यो अवसर मिलेको छ, जुन अवसर चाहिँ भोइस अफ नेपालमा गएर देखाउन सक्छन्। भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। र विषयवस्तु हामीले मेन त यो फर्म्याटको बारेमा उठाएका थियौँ र अब हामी निरन्तर तपाईँहरूलाई यस विषयमा भोइस अफ नेपाल तपाईँहरूसँगै हेरेर तपाईँहरूकै प्रतिक्रिया र हामीले हेरेको नजरबाट र तपाईँको हेरेको नजरबाट चाहिँ कस्तो देखिन्छ त्यो समावेश गर्ने नै छौँ। र तपाईँहरूको कमेन्टको आधारमा पनि हामी तपाईँहरूकै भोटलाई आधार मानेर अनलाइन भोटिङ सर्वेक्षण पनि गर्नेछौँ र हाम्रो the RK53 भोइसको कम्युनिटी ट्याबमा गएर तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। हामी निरन्तर भोट गर्नेछौँ यो पछि र त्यसको रिजल्ट पनि तपाईँहरूलाई देखाउने नै छौँ भिडियो मार्फत। आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछु। धन्यवाद। Finally the Voice of Nepal season 7मा coach Melina राईको टिम कतिको बलियो बन्यो त? भोइस अफ नेपालमा अब कोचहरूको अधिकार पुरै समाप्त भएको छ। कोचहरूको अधिकार समाप्त भएसँगै दर्शकबाट आउने भोट अब कोच मेलिनाको टिममा कतिको आउँछ र कुन प्रतिस्पर्धीले कति ल्याउँछ? आज आउनुहोस्, केही थोरै दर्शकहरूको नजरमा अहिलेसम्म को कति लोकप्रिय छ भन्ने हिसाबले चाहिँ केही कुरा गरौँ। दर्शकवृन्द, the Voice of Nepal season 7मा Melina Rai एकदमै धेरै दर्शकहरूले रुचाएकी कोच हुन् र उनै कोचबाट अहिले नकआउट चरण पार गरेर लाइभ सो, जहाँ अब सम्पूर्ण अधिकार दर्शकको हातमा आउँछ, कुन प्रतिस्पर्धीलाई अगाडि बढाउने भन्ने र कुन प्रतिस्पर्धीले उपाधि चुम्ने सम्पूर्ण हात दर्शकको हुन्छ। र यसमा चाहिँ अब कोच मेलिनाले दर्शकको नजरमा सबैभन्दा धेरै जो परेको छ त्यसलाई अगाडि बढाइन् या बढाइनन् त्यो भने हेर्न बाँकी नै छ। र त्यो भने कसरी थाहा हुन्छ भन्दा दर्शकहरूले कसलाई कति भोट दिन्छन् त। पक्कै पनि यहाँनिर आएर भोटिङमा धेरै कुराहरू चलखेल हुन्छ भन्ने धेरै दर्शकहरू पनि हुनुहुन्छ र यसमा चलखेल हुन्छ भन्नुको मुख्य कारण के छ भन्दा एकजनाले एउटा भोट गर्न पाउँदैन। जसरी हामी नेताहरूलाई चुन्छौँ त्यसरी नै चुन्न पाउने हो भने वास्तविक लोकप्रिय को छ भन्ने कुरा चाहिँ त्यहाँनिर देखिन्थ्यो, तर त्यो हुँदैन। यहाँनिर पैसाले जसले जति धेरै पैसा खर्च गर्न सक्छ त्यति नै भोट पाउँछ। अर्थात् जुन दर्शकले जुन प्रतिस्पर्धीको लागि पैसा खर्च गर्न सक्यो त्यो प्रतिस्पर्धी नै अगाडि जान्छ। त्यही हिसाबले आज कोच मेलिनाको टिमबाट सबैभन्दा अगाडि जाने प्रतिस्पर्धी को रहन्छन् त? चारजना प्रतिस्पर्धी रहेका छन्, लाइभ सोमा प्रवेश गरिसकेका छन् र यसबाट अब एकजनाले मात्रै टिम मेलिनाको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्नेछ र त्यो फाइनलमा पुगिसकेपछि पनि फेरि चारैजना कोचहरूबाट एक एकजना प्रतिस्पर्धीले प्रतिनिधित्व गर्दै फाइनलमा पुगेका हुन्छन् र तिनै एकजनाले उपाधि चुम्नेछन्। त्यसमा पनि चारजनाकै कोचहरूबाट दर्शकको मत सबैभन्दा धेरै ल्याउन सक्ने कसको टिममा हुन्छ भन्ने कुराले पनि धेरै प्रभाव रहन्छ। यहाँनिर आज हामी कुरा गर्दैछौँ कोच मेलिनाकोमा। कोच मेलिनाबाट सम्पूर्ण कोचको अधिकार प्रयोग गर्दै अहिलेसम्म अगाडि बढेका चारजना प्रतिस्पर्धी रहेका छन्। अञ्जना, परिणीता, सियोन र सञ्जिता रहेका छन्। यी चारजना प्रतिस्पर्धी चाहिँ अहिले लाइभ सोमा प्रवेश गरिसकेका छन् टिम मेलिनालाई प्रतिनिधित्व गर्दै। अब भने सम्पूर्ण अधिकार फिनालीसम्म को पुग्ने भन्ने अधिकार चाहिँ दर्शकको हातमा रहनेछ। कोच मेलिनाबाट भने त्यो समाप्त भइसकेको छ र यो हिसाबले हेर्ने हो भने सञ्जिता, त्यसै गरी सियोन, परिणीता र अञ्जना यी चारजना प्रतिस्पर्धी एकदमै धेरै दर्शकको नजरमा पनि उत्तिकै रुचाइएका प्रतिस्पर्धी हुन्। त्यस हिसाबले पनि यी चारजनालाई दर्शकहरूले अब अगाडि बढाउने या यही सीमित गर्ने भन्ने कुरा चाहिँ दर्शकको हातमा रहन्छ। एकजना त पक्कै पनि फिनालीसम्म पुग्ने नै छ टिम मेलिनालाई प्रतिनिधित्व गर्दै। त्यो कुन प्रतिस्पर्धी पुग्छ तलको कमेन्ट बक्समा तपाईँलाई अहिलेसम्म मन परेको र तपाईँले चाहिँ यो प्रतिस्पर्धी पुग्छ जस्तो लाग्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसै गरी टिम प्रमोदबाट पनि चारजना लाइभ सोमा पुगिसकेका छन्। टिम प्रमोदबाट को रहेको छ, त्यसै गरी टिम मेलिनाबाट को रहेको छ, तपाईँको नजरमा परेको प्रतिस्पर्धी तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूकै कमेन्टको आधारमा अनलाइन भोटिङ सर्वेक्षण गर्नेछौँ, जहाँबाट अनलाइन भोटिङ सर्वेक्षणबाट दर्शकहरूको माया कुन प्रतिस्पर्धीले धेरै पाउँछ त्यो पनि तपाईँहरू समक्ष हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया the RK53 भोइसलाई दिन नभुल्नुहोला। तपाईँहरूकै प्रतिक्रियाले हामी फेरि पनि अवश्य र अर्को भिडियो बनाउनेछौँ। र यसै गरी the RK53 भोइसमा अब कस्तो खालको कन्टेन्टहरू तपाईँहरू हेर्न चाहनुहुन्छ, तपाईँहरूलाई नै मध्यनजर गर्दै, तपाईँहरूको मागलाई नै मध्यनजर गरेर हामी फेरि पनि भिडियो बनाउने प्रयास गर्नेछौँ। र अहिलेसम्मको भिडियो तपाईँहरूलाई कस्तो लागेको छ ती सम्पूर्ण कुराको सल्लाह सुझाव पनि हामीले अपेक्षा गरेका छौँ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।